Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आइतबार प्रकाशित दैनिक पत्रिकाहरूले चिकित्सकहरूको आन्दोलन फिर्ता, डिनमा सायमी नियुक्त, माओवादी अध्यक्ष प्रचण्ड भन्छन् सहमति नभए यही सरकार 25 वर्षसम्म चल्छ, राष्ट्रपतिका कदमले मुठभेड निम्त्याएको माओवादीको दावी शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। चिकित्सक आन्दोलन फिर्ता, डिनमा सायमी नियुक्त शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगंजका डिनमा डाक्टर प्रकाश सायमी नियुक्त हुनुभएको छ। यो नियुक्तिपछि प्राध्यापक डाक्टर गोविन्द केसीले अनसन पनि तोड्नु भएको छ। त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले शनिबार वरिष्ठताका आधारमा पाँचौं स्थानमा रहनुभएका डाक्टर सायमीलाई नियुक्त गरेको हो। संस्थानमा कार्यरत वरिष्ठ प्राध्यापक डाक्टर गोविन्द केसी चिकित्सा शास्त्र अध्ययन संस्थानलाई राजनीतिक भागबण्डाका आधारमा चलाउन खोजेको भन्दै 6 दिनदेखि आमरण अनसनमा बस्नु भएको थियो। डाक्टर केसीको जीवन रक्षाको माग गर्दै सम्पूर्ण चिकित्सकहरूले देशभरका स्वास्थ्य संस्था बन्द गर्ने चेतावनी दिएपछि सरकारले बाध्य भएर शनिबार डाक्टर सायमीलाई डिनमा नियुक्त गरेको हो। सोही पत्रिकाले देउबा पक्षको लिखित असहमति, निर्वाचन नै एकमात्र विकल्प माओवादी अध्यक्ष प्रचण्ड शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सहमति नभए यही सरकार 25 वर्षसम्म शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय सहमति वा निर्वाचन नहुने हो भने अहिलेकै सरकार 25औं वर्षसम्म पनि चलिरहने बताएका छन्। कांग्रेस र एमालेका नेताले सहमति र संविधान भन्दा पनि सरकारलाई प्राथमिकतामा राख्दै आएका छन्। क्रान्तिकारी पत्रकार संघले शनिबार लाहानमा गरेको पत्रकार सम्मेलनमा दाहालले भने, त्यस्तै हो भने जबसम्म निर्वाचन हुँदैन तबसम्म अहिलेको सरकारले नै निरन्तरता पाइरहन्छ, चाहे त्यो 20 वर्ष पुगोस् वा 25 वर्ष पुगोस्। माओवादी नेता रामवृक्ष यादवको धनुषाको बजमरियामा आयोजना गरिएको स्मृति सभामा सहभागी हुन आएका उनले कांग्रेस सभापति सुशील कोइराला, एमाले नेता केपी शर्मा ओलीको नामै किटेर दुवै नेताले षड्यन्त्र गरेर सहमति र संविधान बन्न नदिएको आरोप लगाए। सोही पत्रिकाले अध्यादेश फेरि पठाउने संकेत, सरकार द्वन्द्व बढाउन खोज्दैछ कांग्रेस उपसभापति रामचन्द्र पौडेल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रपतिले मुठभेड निम्त्याउन खोजे माओवादी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सरकारले स्वीकृतिका लागि पठाएका निर्वाचन सम्बन्धी दुई अध्यादेश अस्वीकृत गर्ने राष्ट्रपति डाक्टर रामवरण यादवको कदमले मुलुकलाई मुठभेडको दिशामा धकेलेको निष्कर्ष एकीकृत नेकपा माओवादीले निकालेको छ। गत साउन 12 गते सरकारले सिफारिस गरेका दुई अध्यादेशलाई राष्ट्रपति डाक्टर यादवले शुक्रबार अस्वीकृत गरेका थिए। राष्ट्रपतिले ती अध्यादेशलाई पुनर्विचार गर्न वा यथावत रूपमा राख्न सक्नुहुन्थ्यो, अस्वीकृत गर्न पाउनुहुन्न थियो। संवैधानिक राष्ट्रपतिले राजनीतिक निर्णय गर्न थाल्नु बेठिक छ र त्यो कदम दुर्भाग्यपूर्ण पनि छ। राष्ट्रपति कांग्रेस एमाले सहितका राजनीतिक दलको उक्साहटमा एक कदम अगाडि बढ्नु भएको छ। माओवादी गठबन्धन सत्ता लम्ब्याउने नयाँ द्वन्द्व शीर्षकको समाचारमा नागरिक लेख्छ, कांग्रेसले संघीयताको पक्षमा गठबन्धन सुरु गरेर सत्तारूढ दलहरूले मुलुकलाई नयाँ द्वन्द्वमा लैजाने रणनीति बनाएको ठहर गरेको छ। शनिबार पार्टी मुख्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकमा महामन्त्री कृष्णप्रसाद सिटोलाले पेश गरेको राजनीतिक प्रतिवेदनमा माओवादीले नयाँ गठबन्धनले दिगो शान्ति र लोकतन्त्रको बाटो अवरोध गरी देशलाई नयाँ द्वन्द्वमा लैजान खोजेको उल्लेख छ। संघीय गणतन्त्र पक्षधर भन्दै गठबन्धन गरेर माओवादी र सत्ता घटकले नयाँ किसिमको द्वन्द्वको सुरुवात गरेको प्रतिवेदनमा छ। प्रवक्ता वीरेन्द्र प्रसाद बडुले शनिबार साँझ नागरिकसँग भने प्रतिवेदनमाथि आइतबार बैठकमा छलफल हुने गरी पार्टीको भावी रणनीति तय हुनेछ। सोही पत्रिकाले लोडसेडिङ बढाउँदै मदरसामा सरकारी अर्घेलो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जेठी सासूका लागि प्रधानमन्त्री शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, आफूले आफैलाई स्वच्छ छविको प्रधानमन्त्रीको दावी गर्ने डाक्टर बाबुराम भट्टराईले आफ्ना चारजना जेठी सासूलाई विभिन्न सरकारी निकायको उच्च तहमा नियुक्ति गरेर विवादमा तानिनु भएको छ। भागबण्डाको राजनीतिमा अग्रणी देखिनुभएका प्रधानमन्त्री डाक्टर भट्टराईले पछिल्लो समयमा पत्नी हिसिला यमीको दबावमा यमीका चार दिदीहरूलाई विभिन्न निकायमा प्रमुख पदमा नियुक्त गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री भट्टराईले गएको साउन 30 गते धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालय सिनेटको बैठकमा राजनीतिको कारणले सबै विश्वविद्यालयको अवस्था नाजुक हुँदै गएको र अबदेखि कामको मूल्याङ्कन गरी वरिष्ठलाई पदको जिम्मेवारी दिनुपर्ने बताउनु भएको थियो। सोही पत्रिकाले सरकार हटाए सड़क बाल्छौं माओवादी अध्यक्ष प्रचण्ड, कांग्रेस बैठक एकल पहिचानको तीव्र विरोध शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दक्षिण भारतका नेपाली घर फर्कँदै शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, हिंसा फैलने त्रासका कारण दक्षिण भारतको तामिलनाडु र आन्ध्र प्रदेश र बेंगलोरमा रहेका नेपाली धमाधम घर फर्कन थालेका छन्। असमको थप जातीय हिंसाका कारण दक्षिण भारतमा पनि हिंसा हुने भएका कारण नेपाली धमाधम स्वदेश फर्कन थालेका हुन्। तामिलनाडु स्थित चेन्नई, आन्ध्र प्रदेशको हैदराबाद, कर्नाटकको बेंगलोरमा विभिन्न पेसा व्यवसाय र अध्ययनमा रहेका नेपाली घर फर्किरहेका छन्। चेन्नई स्थित सेन्ट्रल स्टेशनबाट मात्र रेलमा खचाखच भएर नेपाली र आसामी घर फर्केको यहाँ रहेका नेपालीले जानकारी दिएका छन्। सोही पत्रिकाले बिग्रिए माओवादीका घरबार, माओवादीमा पनि अन्तर्जातीय बिहे समस्यामा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.